भान्जाले भिडियो बनाएन होइन साथीहरू, भाव अलि यता भोइस चाहिँ अलिक कम आला होइन, किनकि ब्याकग्राउन्डमा गाडीहरू हिँडिरहन्, यस्तो हुन्छ कि अलि। अनि अब चाहिँ रुमको छेउछेउमा आइसक्यौँ। अब चाहिँ गएर हामीले उस गर्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। र ए भान्जा कहाँ, अबे भान्जा भिडियो गराउँदा गराउँदा अलि यस्तो गर न, आफूलाई पनि देखाऊ। ए आज हाम्रो बासी भात छ नि, ल बासी भात खाने आज मा, ल बासी भात त हरि हुन्छ नि यार। अझै त्यो के भन्छ चिया बासी भात होइन, ओहो कहिले खानु भए त्यसको फिल ल्याउनु भए, मजा ल्याउनु भए। ल भोलि भोलि बिहान उठेर ट्राई गर्नु होला ल। होइन आप आइसक्यो ल अनि हो
भाई यार नहीं यार भाई, मेरी रिक्शा ना की बैटरी खत्म हो गई।
बताइए,
मैं अपने घर पे फोन करूँगा, मम्मी ने कहा तू यहाँ आना, मैं यहाँ खड़ा हूँ, बात करना तू नहीं आएगा।
बात कराओ बात कराओ। हेलो नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम फेरि पाइन्छौँ। आज चाहिँ के ढिलो भयो क्या, हामी चाहिँ यसो खाँदै मलाई चाप। अनि ती केटाहरूले के भरे यहाँबाट खाए 100 रुपियाँको मोमो, त्यसपछि म गाडी धकालेन। अनि फेरि आज चाहिँ सरी होइन लेट भयो थोरै, हिजो छुट्टी थियो नि त, आज हिजो माल सकेको थियो सबै, अनि त्यही भएर चाहिँ आज भिडियो बनाउनु पर्ने भएको भएर भिडियो बनाउनु पाएन, त्यसको लागि चाहिँ I'm really sorry.
आज हाम्रो चिकन पनि लेट आयो।
चिकन लेट आयो आज। पहिलो कुरो त हामी नै लेट आएको थियौँ, 11:30 बजीतिर।
भयो कि भयो?
हिजो भिडियो एडिट गर्दा गर्दा सुत्दिरहेछु, भिडियो एडिट पनि हुन पाएन हिजो राति। अनि फेरि बिहान गरेँ, पोस्ट गरेँ, अनि मोबाइलमा चार्ज थिएन, गाडी धुन पनि ढिलो गयो, बहुत ढिलो गयो। अनि 10:30 बजीतिर आयो रुममा, अनि फेरि आइयो बस्यो नुहाइधुवाइ गऱ्यो, फेरि यता आइयो, टाइमै मिलेन भनौँ न होइन। अनि त्यही हो साथीहरू, अरू चाहिँ त्यस्तो केही छैन स्पेसल। स्पेसल चाहिँ त्यही नर्मल दिनहरू जस्तै हो। यसको कलर चाहिँ अलि बेग्लै छ कि, टक्क आएन केटाहरूले 5-5 हजार उठाएर किने जस्तो छ गाडी पनि,
पाँचजना भएछौँ।
दुईजना बस्यो दुईवटा धक्का। सायद यो डिस अहिलेसम्म कसैले बनाएको थिएन होला है, यसको न हामीलाई नाम थाहा न के थाहा। सेक्सी मोमो त्यहीँ राख्छु हो हामी। सो गाइज अब चाहिँ हामीले बन्द गर्न लागिसकेको छौँ होइन। अनि फेरि भान्जा यहाँ छन्, म यहाँ छु। अब चाहिँ निस्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ अर्डर यसमा लागिरहेको छ इन्डक्सनमा होइन। अनि अहिले चाहिँ 10:30 होइन, सरी 11:30 भयो होला समथिङ होइन। अघि नै 11:19 भएको थियो। अनि हाम्रो दोकानमा चाहिँ भुट्टा सुट्टा चाहिँ यस्तो प्रकारको क्या, यो चाहिँ ओरिजिनल भुट्टा है साथीहरू। यहाँ इन्डियामा चाहिँ भुट्टा हान्छन्, हाम्रोतिर चाहिँ अबे अबे बाफ्रे, यो चाहिँ मकैको बालो होइन। अनि यसलाई चाहिँ अब हामीले दसैँमा फाल्नुपर्ने हुन्छ साथीहरू। तर आज चाहिँ बवाल लेट भयो भने यार, आज चाहिँ लेटै भयो क्या, लेट भयो। अनि लेटको कारण त मैले भनिदिइसकेँ होइन हजुरहरूलाई। हिजो चाहिँ छुट्टी थियो, अनि आज चाहिँ माल बनाउनु थियो थुप्रो, सकिएको थियो माल। अस्ति हामीले चाहिँ छुट्टी छ भनेर चाहिँ त्यही हिसाबले माल बनाएको थियौँ, अनि गएको भिडियोमा हेर्न सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामीलाई ढिलो भएको थियो र त्यही भएर भिडियो गराउनु नपायो। बिहान चाहिँ आज के भयो भने भिडियो एडिट गर्दा गर्दा सुतेरहेछु हिजो राति, त्यही भएर चाहिँ भिडियो एडिट गर्न पाएको थिएन राति। अनि फेरि आज बिहान उठेर भिडियो एडिट गरेर पोस्ट गरेर अनि बल्ल गाडी धुन गएको 8 बजीतिर। 8 बजीतिर गाडी धुनु गएँ। अनि फेरि 8, 9, 10, 10:30 समथिङ त्यतिमा घर आएको थिएँ। म रुममा आएको थिएँ। अनि रुममा आएँ, अनि रुममा आएर नुहाइधुवाइ गरेर अनि फेरि काममा आइयो। टाइमै मिलेन भने भिडियो गर्ने, अनि त्यही भएर आज भिडियो बनाउनु पाएन। सो अब चाहिँ भोलिबाट चाहिँ रेगुलर भिडियो आउँछ, त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ हजुरहरूले होइन। अनि हेर्दै जानु आज के के हुन्छ, हामीले बाटोमा इन्जोय गर्नेछौँ। अनि जलेबी पाए जलेबी, आइसक्रिम पाए आइसक्रिम होइन, के के हुन्छ खानेवाला छौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ होइन। सो अब चाहिँ यति भन्दै चाहिँ हामी बाटोमा गएर भेट्छौँ हजुरहरू। गाइज हामी चाहिँ निस्किसक्यौँ होइन, के भन्छ दोकानबाट। अनि हामीले चाहिँ आफ्नै स्टोरी हेर्दै हाँसिरहेको, हाम्रो चाहिँ दिदीले सेयर गरिदिनु भयो रहेछ स्टोरी होइन। एकचोटि देखाइदियो भान्जा। आमा टिकटकमा त्यस्तो आउँछ नि, मामा भान्जाको त आइरहेको हुन्छ नि, हजुरहरूले पो हेर्नु भएको छैन होला होइन सायद। अब चाहिँ गएर हेर्नु होला होइन, सञ्जय सुनार 055 भएको आइडीमा होइन। अनि कहाँ हो सर्च गरौँ न। त्यही थियो। हामी चाहिँ टिकटकमा यस्तो यस्तो भिडियो बनाउँछौँ कि बेला बेलामा। ल टिकटकमा चाहिँ यो सबै भिडियो आइसकेको छ, गएर हेर्न सक्नुहुन्छ होइन। अनि टिकटक आइडी म मेन्सन गरिदिन्छु या डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक गरेर हेर्न सक्नुहुन्छ हाम्रो रमाइलो रमाइलो भिडियोहरू चाहिँ। स्पेसल्ली हामीले चाहिँ डेली अपलोड गर्न पाउँदैनौँ, त्यहाँदेखि कहिले कसो बनाएर हुन्छौँ हामीले। अनि हेर्नु होला गएर।
आज नै टिप्स बन्छ एउटै।
अब चाहिँ रुम जाँदै होइन, अब के के हुन्छ कसो कसो हुन्छ। अनि भोलिको भिडियो चाहिँ भोलि नै आउँछ र आजको भिडियो चाहिँ आजै आउँछ। अनि त्यही हो साथी, भोलि चाहिँ स्पेसल दिन छ नि त। भोलि चाहिँ हामीले के पर्चेस गर्न लाग्यौँ त्यो चाहिँ के हो भनेर चाहिँ भोलिको भिडियोमा हजुरहरूले कुर्नुपर्ने हुन्छ होइन। च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनिखेरि हामीले त्यो सरप्राइज बताउनेछौँ हजुरहरूलाई। वाउ। अनि साथीहरू अब चाहिँ हामीले आइसक्रिम खानुपर्ने हुन्छ। गर्मी यस्तो बढिसक्यो कि हालत खराब भइसक्यो, पसिना त आएन त्यतिको पुछेँ मैले होइन। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी रुम जाँदैछौँ। के के हुन्छ कसो कसो हुन्छ भिडियोको अन्तिमसम्म रहनु होला होइन। अब चाहिँ गएर के हामीले सोचिरहेका छौँ, पिज्जा सिज्जा खाने कि आज? ए आज त हाम्रो बासी भात छ नि, ल बासी भात खाने आज मा। ल बासी भात त हरियो हुन्छ नि यार। अझै त्यो के भन्छ चिया बासी भात होइन, ओहो कहिले खानु भए त्यसको फिल ल्याउनु भए मजा ल्याउनु भए। ल भोलि भोलि बिहान उठेर ट्राई गर्नु होला। ल अहिले चाहिँ अब हामी गएर बासी भात खान्छौँ, हाम्रो चिया त छैन, अब गएर बासी भात खान्छौँ। अनि त्यही हो साथीहरू, बासी भात त भुलेको यार हामीले त यार। अनि त्यही भइरहेको कि अरू केही छैन होइन। अलि अनकम्फर्टेबल फिल भइरहेको मलाई चाहिँ, केलाई भने हात दुखाइसक्यो कि यो पनि धेरै बेर छोप्नै मिल्दैन, यस्तो गरेर अरूले कस्तो बनाउँछ। आमाहरूको वाकिङ भिडियो देखाउनुहुन्छ क्या मामा भान्जाको यस्तो के अरे, मामा भान्जाको चाहिँ थोडा के भन्छ क्या हामीले के भन्छ सिनेमेटिक भान्जाको मेरो पहिचान डर लाग्छ मलाई। अरे आँप आइसकेछ यार, सिजन छैन आँप आइसक्यो। ल हाँ जी भैया
दोस्त भाई यार एक हेल्प है यार भाई, मैं मेरी रिक्शा ना की बैटरी खत्म हो गई, मैं अपने घर पे फोन करूँगा, मम्मी ने कहा यहाँ आया, मैं यहाँ खड़ा हूँ, बात कर रहा तो नहीं आया।
बताइए, बात कराओ, बात कराओ भान्जा।
साथीभाइ जरुरतमन्द भएको मान्छेलाई हेल्प गर्नै पर्छ।
रिक्शा का बैटरी खत्म हो गया।
हाँ यार मेरी बुकिंग थी 500 रुपये की, मेरी बहन हो गई।
ओ वो लंबा सा ट्रेन जैसा खींच के आए थे आप थे?
हाँ ये बुधवार को हम ही आते हैं,
हाँ, देखा था। हाँ जब भी हम आते हैं ना उधर से शाम को, हाँ जब भी देखते हैं हम।
बिल्कुल बुधवार को, बुधवार को।
भैया का रिक्शा खराब हो गया इसीलिए भैया को, हाँ भैया का थोड़ा हेल्प कर रहे हैं हमसे।
खराब नहीं हुआ, बैटरी खत्म हो गई पूरी। ठीक है ना यार, कहीं जा रहे हाँ मम्मा, मम्मी मेरी रिक्शा की बैटरी खत्म होगी। मैं यहाँ हूँ, क्या कहते हैं, ये नहीं है तुम्हारा ये कौन सा हॉस्पिटल था जब बाबू को लेके आए थे, श्री राम नहीं है किडनी वाला कौन सा था?
क्या भाई?
भाई सॉरी यार।
कोई बात नहीं यार, हो गया।
हैं?
जरुरतमन्दको चाहिँ हेल्प गर्नुपर्छ साथीहरू। गलत परेको बेला चाहिँ इग्नोर गर्नुहुन्न होइन, मतलब गलत भएको बेला इग्नोर गर्नुहुन्न क्या, हेल्प गर्नुपर्छ होइन।
आने बड़ा यार, मेरी बैटरी खत्म हो गई मेरी रिक्शे की।
भोलि बिहान आफूलाई पनि दिक्कत हुन्छ होइन। अनि फेरि कसैले हेल्प गर्दैन, त्यस्तो समयमा चाहिँ हेल्प चाहिँ गर्नुपर्छ साथीहरू।
हैं?
होइन फेरि एउटा रिक्सा हुन्छ अनि लामो क्या त्यो रिक्सा भर्खर गयो ठेलाहरू त्यो तिनीहरू होइन, त्यसलाई चाहिँ खिच्छन् कि मतलब तानेर लान्छन् कि, एउटा माथि एउटा, एउटा माथि एउटा, एउटा बाँधेर लामो गरेर तानेर लान्छन् कि।
हाँ
कुनै बेला मैले देखेको छु भने देखाउने छु हजुरहरूलाई होइन। यसरी चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन होइन। अब यस्तो देखाउँछु।
देख लूँ नहीं, मतलब अब आपको कहने का मतलब है देख लूँ है।
1,40,000।
फिर मेरी हाथ में कर देगा तो मैं देख लूँ है। मुझे इसको ना है।
गलत समयमा भएको मान्छेलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ हामीले नर्मल्ली हिँडिरहेको थियौँ ऱ्यान्डमली होइन। यो चाहिँ कुनै उस होइन के अरे कन्टेन्ट होइन, केही पनि होइन। हामीले हिँडिरहेको थियौँ र उसको रिक्साको चार्ज अथवा ब्याट्री सेट्री केही ड्यामेज भयो होला, अनि हामीलाई चाहिँ हेल्प माग्यो। के भन्यो भने भाइ अब घरमा फोन गर्नुपर्ने भयो, यस्तो यस्तो भयो, रिक्सा बिग्रियो होइन भन्यो। अनि हामीलाई चाहिँ कस्तो लाग्यो, नराम्रो लाग्यो। त्यत्रो लोड गाडी भन्नाले नि के के तानेर ल्याएको थियो, मैले अघि नै भन्थेँ नि त हजुरहरूलाई होइन। अनि त्यही कारणले चाहिँ के भन्ने छ भने नयाँ रहेछ नि त रिक्सा, फेरि अरू बेला चाहिँ एकचोटि चार्ज गरे नि पुरा दिन चल्थ्यो अरे। अनि आज चाहिँ खै के भयो चलेन भन्दै थियो। अनि घर फोन गरेर मम्मी यो भयो त्यो भयो, के गर्ने होला, म टाढै छु भन्न लाग्यो, दुःख पोख्यो। अनि मम्मीले पनि के भन्नु, अब म यहाँबाट एक्लै आउनु सक्दैन होइन, अब फोनमा के के कुरा भयो तिनीहरूको, अनि त्यस्तो त्यस्तो भयो, मम्मी पनि नआउने कुरा भयो। अनि उसले चाहिँ के भन्नु, कोही बात नहीं मम्मी, म यहाँबाट जति सक्छु त्यति धकाल्दै धकाल्दै ल्याउँछु, अनि त उताबाट आइज। मतलब यहाँको ल्याङ्ग्वेज चाहिँ यस्तै हुन्छ कि तँ यताउता यस्तो यस्तो कुरा गर्छन्। अनि हाम्रो ल्याङ्ग्वेजमा बोल्नुपर्दा चाहिँ हजुर उताबाट आउनु, म यताबाट आउँछु, अनि मलाई जहाँ भेट्नुहुन्छ मलाई त्यही हेल्प गर्नु होला, सँगै लगाउँला घर, यस्तो यस्तो कुरा भन्नुभयो। तर यस्तो मम्मी भनेको मम्मी हो नि यार होइन। त्यसले बालाई फोन गर्न सक्थ्यो, अरूलाई फोन गर्न सक्थ्यो, भाइ थियो होला, दिदी थियो होला, दाइ थियो होला, कोही थियो होला घरमा होइन। अनि भन्न चाहिँ भनेको कि होइन, एक्लो छोरा घरको, बाले पनि ठिकठाकै कमाउँछन्, मम्मी म बस्छन्, बा बस्छन्, बाको गाडी घोडा, तर म बाको गाडीमा अहिलेसम्म चढेको छैन भनिरहेको थियो कि। अनि यो किनेको पनि मैले आफ्नै, यो रिक्सा किनेको पनि आफ्नै पैसा जोडेर हो, यताउता 20 रुपियाँ 30 रुपियाँ जोडेर यहाँसम्म आएको म भन्ने कुरा गरेको थियो। अब त्यो चाहिँ त्यसको के हो थाहा भएन होइन, अब रियल हो कि फेक हो भन्न चाहिँ भनेको छ, तर दुःख देखायो केटीले। थोरै चाहिँ झ्याप रहेछ, दारू पानी खाएर चाहिँ। अब अलिकति तकलिफ थियो कि अब चाहिँ कट्नै पर्ने हुन्छ है भाइ, रुक जाऊ रुक जाऊ रुक जाऊ भाइ। यो आएको थियो, यो गाडी आएको थियो, त्यही भएर हामी चाहिँ डराउनु पर्ने हुन्छ नि। यसो भान्जा हात यसो छोप त। अब चाहिँ भान्जाले भिडियो बनाएन होइन साथीहरू, भाव अलि यता भोइस चाहिँ अलिक कम आयो होला होइन, किनकि ब्याकग्राउन्डमा गाडीहरू हिँडिरहन्, यस्तो हुन्छ कि अलि। अनि अब चाहिँ रुमको छेउछेउमा आइसक्यौँ। अब चाहिँ गएर हामीले उस गर्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ। र ए भान्जा कहाँ, अबे भान्जा भिडियो गराउँदा गराउँदा अलि यस्तो गर न, आफूलाई पनि देखाऊ। बल्ल देखियो होला है सबै। बोल न ल भान्जा, ल भान्जा के बोल्छन् दुई शब्द।
मलाई बोल्न आउँदैन हजुर।
जति आउँछ त्यति ल दियो भान्जा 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 दियो दियो, कसलाई दियो?
दियो दियो दियो।
भिडियो त्यस्तै हल्ला हुन्छ नि, कति हल्ले हेर त।
तपाईँले चाहिँ भने
आम्मामा। ए ट्याट भान्जा उल्टै गरिदिन्छ नि यार। कोही बात नै, म बनाइदिइहाल्छु होइन।
यता आउनु के
अनि भान्जाको चाहिँ हात दुखायो होला नि त, मतलब आदत छैन नि त। अब मलाई नि अब यस्तो गर्दा कति गाह्रो हुन्छ यार होइन।
यो हातले
त्यति भिडियो बनाउनु कहाँ सजिलो छ यार होइन। अब यसलाई गएर एडिट गर्नु पऱ्यो, अब बाइचान्स केही बोलिन्छ भिडियो गरेर त त्यसलाई काट्नु पऱ्यो, के गर्नु पऱ्यो, कति सङहरू खोज्नु पऱ्यो, अनि त्यसमा एड गर्नु पऱ्यो होइन। दिक्कत छ नि यार साथीहरू, त्यति भन्नु जस्तो कहाँ आएर अझै म झन् कामलाई नि हेरेको, यो भ्लगलाई नि हेरेको छु होइन। अझै सकेसम्म चाहिँ डेली हालेको छु अहिलेसम्म त होइन। आउने दिनहरूमा पनि डेली हाल्न पाऊँ यसरी नै होइन। अनि हजुरहरूको साथ सपोर्ट हो कि होइन, साथ सपोर्ट गर्नु भने मैले जे नि गरिदिन्छु। अनि त्यही साथीहरू, अब चाहिँ रुमदेखि मतलब रुम नजिक नजिक आइसक्यो, अब गएर चाहिँ फ्रेस भएर सुत्नुपर्ने हुन्छ। हामीले खानेकुरा केही ल्याउँछौँ भनेको ल्याएनौँ केही पनि। अनि मामाहरू यस्तो घुमिरहनु, मामा देखा, मामा देखा, मामा देखा, ऊ भान्जाले मामा देखाउने तरिका
खत्रै अन्त फेरि।
ल। यो भ्लग त पुरै उल्टे पुल्टे सुल्टे हाने, कहिले यता फर्किन्छ कहिले उता फर्किन्छ। नर्मल्ली हाल्यो भने हजुरहरूलाई हर्ष लाग्छ होइन। अब हाम्रो चाहिँ भनाइ के हो भने गलत मान्छे जहाँ मतलब सरी है, गलत टाइममा कोही छ भने, अप्ठ्यारोमा छ भने त्यसलाई चाहिँ हेल्प गर्नु होला होइन। अरू चाहिँ भन्नु केही छैन मेरो। अनि भोलि बिहान आफू पनि त गलत टाइममा मतलब गलत ठाउँमा पर्न सकिन्छ, त्यति बेला फेरि हाम्रो पनि पालो आउँछ होइन। अन्त मैले चाहिँ उसलाई नि भनिदिएँ, thank you भनिरहेको थियो हामीलाई। अनि कोही बात नहीं भाइ, अब तुम भी कोही जरुरतमन्द भेट्यो भने उसलाई सघाइदिए, हेल्प गरिदिए भन्यौँ हामीले पनि होइन। उसले पनि ठिक छ भाइ भन, हामी पनि आयौँ त्यहाँबाट। तर त्यो लम्बा कुराहरू यार, त्यहाँ हामी अझै बसे भए त्यसले त्यो हामी त्यहाँ अझै बसे भए त्यसले आज रातभरि कुरा गर्थ्यो होला है।
15 मिनट छ, 15-20 मिनट त्यहीँ लस भयो नि त।
त्यति बेलासम्म हामी रुममा आइसक्थ्यौँ। तर आफ्नो पीडा हुन्छ होइन।
ल
अब झ्याप्प
यहाँ हेर्नु न साथीभाइ,
भान्जाको भिडियो बनाउने स्टाइल फेरि खतरा आएको, उल्टा पुल्टा सुल्टा यस्तो गर्छन् कि, यस्तो गरेर यसो गर न, यसो हो नि, यसलाई यस्तो
हामी अगाडि होइन कि त
यी गेट त आज खुल्ला है के अँध्यारो देख्छ त म त। अब चाहिँ हामी आइसक्यौँ बिल्डिङमा, गेट चाहिँ पुरै खुल्ला रहेछ। हामीले जस्तो त्यस्तै राखिदिउँ कि, हामी अलिक संस्कारी हौँ नि त।
कोही गएको छ होला नि त बाहिर, कता हो छिटो
भान्जा त भल होइन, यता भल, यता देखाउँ। अब चाहिँ चाबी निकाल्नु पर्ने हुन्छ हामीलाई होइन। चाबी चाहिँ कहाँ पो राखेको छु मैले,
चाबीको देख्नु मामाले ताला भने हातले फोडिदिउँ क्या।
इह चाबी अनि
खोल्नु छिटो। Chinese brand.
टक्क उल्टा हाल्नु।
हाम्रो रुमको लुक।
सो गाइज रुम चाहिँ आइसक्यौँ होइन। हामीले चाहिँ जहिले कपडा निकाल्दा बिछ्रेको बिछ्रे हुन्छ कि, दराज किनौँ भने नि मलाई चाहिँ अलिक डर लाग्छ कि भोलि बिहान घर जानु पऱ्यो भने त्यो दराज के गर्ने, कबाडी भाउमा जान्छ त्यसपछि। त्यो भएर चाहिँ हामीले चाहिँ सामान राख्ने केही किनेको छैनौँ होइन।
त्यस्तो त किनेको नि त, किन्दा किन्दा त पैसा लस भएर,
अनि सो हामीले चाहिँ धेरै कुरा किन्यौँ कि, तर हामी देखिन्न त्यो कुरा चाहिँ, जस्तो कि सानो सानो आइटमहरू किन्यौँ होइन, बहुत कुछ किन्यौँ, बहुत खर्च पनि भयो, तर सामान किनेको नि लागिरहेन, बहुत कुछ किन्यौँ।
तर त्यसै नै पैसा खान्छ फेरि, पैसा खर्च भयो सामान किनेको लाग्यो।
तर आएको एक महिनामा झन् हाम्रो एक रुपियाँ पैसा बचेको छैन, सबै सामान किन्दा यताउता गर्दा सब लस भइरहेको थियो। अनि त्यही हो साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ, हात खुट्टा धुन्छौँ, खुट्टा यस्तो कालो हुन्छ कि टुम टुम ट्याडा। अब चाहिँ यसो फ्रेस भएर भेटौँ है, मतलब कि खुट्टा सुट्टा धोएर भेटौँ। घन्टा रात चाहिँ धेरै चिप्लो रहेछ साथीहरू। अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन। अब खुट्टा सुट्टा धोएर आएर मोबाइल हेर्दा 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 2 बजिसकेको रहेछ होइन। अनि बजेपछि कस्तो निद्रा लाग्यो भने भिडियो एडिट गर्नु छ अझ, बहुत कुछ काम छ। अब चाहिँ भिडियो एन्ड गरेर सुत्नु पऱ्यो भनिरहेको थिएँ, तर के भयो भने बिहान मैले भिडियो पोस्ट गर्नु लागेको थिएँ, भिडियो पोस्ट भएन र मेरो डाटा सकियो, अनि त्यही भएर भिडियो पोस्ट भएन। अहिले चाहिँ फिलहाल भर्खर पोस्ट गरेको, अनि त्यसैपछि फेरि यो भिडियो पोस्ट गर्न लाग्यो होइन। त्यसै 4-5 घन्टापछि चाहिँ यो पोस्ट भएको भिडियो होइन। अनि त्यही हो साथीहरू, लास्टै नेटको प्रब्लम छ कि यहाँ चाहिँ। अब घरमै वाइफाई भए त छिटो हुन्थ्यो कुरा होइन, अनि वाइफाई नभएको कारणले चाहिँ दिक्कत हुन बहुत त्यस्तो भएर आयो मलाई पनि होइन। अनि फेरि त्यही पनि म हार मानेको थिएन होइन, अनि त्यही अब स्ट्रगल गरेर आएको छु। अनि हार मान्नु चाहिँ नहुँदो रहेछ है। अनि मसँग चाहिँ डाटा कसो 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 गरी गरी पुऱ्याइरहेको पुऱ्याइसक्नु। अब नेक्स्ट टाइम चेक गरायो भने चाहिँ अब 5G data अर्थात् अनलिमिटेड डाटा चाहिँ म हाल्छु होइन। अनि अहिलेलाई चाहिँ यति भन्दै चाहिँ म गुड नाइट भन्न चाहन्छु होइन। निद्रा भयो लागिसकेको छ, भोलि बिहान नै गाडी धुन जानु छ। अनि यति भन्दै चाहिँ अब म बिदा हुन चाहेँ। Good night everyone, हस् त, जय नेपाल।